पत्करहरूको बिचमा यहाँले के देख्नुहुन्छ हेर्नु त। यो सालको जङ्गल हो, सालको बेर्ना आएको देखिन्छ यहाँ। प्राकृतिक पुनरुत्पादन भएको हो यो। यो सालको बेर्नाहरू छ, यो सालको बेर्ना भयो, यो पनि सालको बेर्ना भयो। यिनीहरू है सालको बेर्नाहरू प्रशस्त आएको देखिन्छ यहाँनिर है। एकछिन हेर, सालको बेर्नाहरू आएको देखिन्छ, सालको बेर्नाहरू आएको देखिन्छ, हेर्न सकिन्छ, यहाँ मजाले हेर्न सकिन्छ। यो 1 मिटरभन्दा होचो छ, त्यो हुनाले यो कलिला पुनरुत्पादनमा गनिन्छ यिनीहरूलाई। जुन चाहिँ हामी वन स्रोत सर्वेक्षण गर्दाखेरि 1.78 मिटरको अर्धव्यासको 10 वर्ग मिटरको प्लटमा हामी गणना गर्ने गर्छौँ। 1.78 मिटरको अर्धव्यास भएको वृत्ताकार प्लटमा हामी जातिगत रूपमा चाहिँ यसलाई, जातीय रूपमा चाहिँ यसलाई गणना गर्छौँ हामी वन स्रोत सर्वेक्षण गर्दाखेरि होइन। वन उपभोक्ता समूहहरूलाई पनि थाहा छ, हाम्रो वन प्राविधिक साथीहरूलाई त थाहा नहुने कुरो यसै भएन, थाहा नहुने कुरै भएन होइन। ल यो कलिला पुनरुत्पादन हो, जुन चाहिँ हामीले रुखहरूलाई हामीले चाहिँ यो रुखहरूलाई चाहिँ हामीले रुख साइजको 30 सेन्टिमिटरभन्दा बढीलाई चाहिँ हामी 30 सेन्टिमिटरभन्दा बढी व्यास भएको रुखहरूलाई, जस्तो यो 30 सेन्टिमिटरभन्दा बढी व्यास छ, यिनीहरूलाई चाहिँ हामी 400देखि 500 वर्ग मिटरको वृत्ताकार प्लटमा हामी यसको छातीको उचाइमा व्यास र यसको चाहिँ उचाइ, त्यसपछि अनि यसको गुणस्तर हामी रेकर्ड गर्ने गर्छौँ। अनि अर्को कुरो उयो पोल साइजको, यो पोल साइजको रुखलाई हामी, यो पोल साइजको छ यो पोल साइजको छ यो, जम्मै यति छ, यो पोल साइजको छ यो। सायद यो 29-30 भन्दा कमै छ, त्यो हुनाले मैले यसलाई पोल साइज भने। यसलाई चाहिँ 100 वर्ग मिटरको वृत्ताकार प्लट जसको अर्धव्यास चाहिँ 5.64 मिटर हुन्छ, त्यसमा हामी यसलाई चाहिँ अघि रुखलाई जस्तै यसको चाहिँ छातीको उचाइमा व्यास अनि यसको उचाइ र यसको गुणस्तर हामी मापन गर्छौँ र यसको अवस्था यो फोर्डी छ कि छैन त्यो पनि हामी मापन गर्ने गर्छौँ। तर यो साना बिरुवाहरूको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो साना बिरुवाहरू यिनीहरूलाई चाहिँ हामी गणना गर्छौँ। 1.78 मिटरको अर्धव्यासको 10 वर्ग मिटरको प्लटमा हामी यसलाई चाहिँ गणना गर्ने गर्छौँ र यसलाई टिपोट गर्ने गर्छौँ। अब यहाँ मैले यहाँहरूलाई देखाउन खोजेको कुरो त मैले भनेकै छैन अझै। अब यहाँनिर यो जङ्गल छ है, यहाँनिर यस्तो छ हेर्नुहोस्, अलिअलि मात्रै ओपनिङ छ, अलिअलि क्यानोपी ओपनिङ अलिअलि मात्रै छ हेर्नुहोस्। यतापट्टि हेर्दाखेरि अलिअलि यति देखिन्छ र पनि यहाँनिर पुनरुत्पादनहरू आएको छ सालको र अरू प्रजाति पनि आएको छ, तर हामीलाई चाहिएको चाहिँ साल नै हो खास चाहिँ होइन, एकदम कमर्सियल प्रजाति भयो होइन। यो किन यति छरिएको रूपमा स्पार्सली किन आयो त भनेर भन्दाखेरि यो पनि नआउन सक्थ्यो, किनभनेदेखि यतापट्टिबाट घाम लाग्छ र यहाँ हल्का ओपनिङ छ, देख्न सक्नुहुन्छ, हल्का ओपनिङ छ, हल्का ओपनिङ छ, त्यही कारणले गर्दाखेरि यी पुनरुत्पादनहरू आएको हो। अघिको स्थानको तुलनामा यहाँनिर पुनरुत्पादन अलिक बाक्लो देखिन्छ होइन, चाहिएको प्रजाति नचाहिएको प्रजाति धेरै देखिन्छ यहाँनिर, पुनरुत्पादनहरू धेरै देखिन्छ। किन धेरै देखिन्छ भन्दाखेरि माथि हेर्नुहोस् त, यहाँ ओपनिङ अघिभन्दा अलिक बढी छ, ओपनिङ क्यानोपी अलिकति छत्र चाहिँ खुल्ला छ यहाँ हेर्नुहोस् है, अघिको भन्दा धेरै खुल्ला छ यहाँनिर। र यहाँ साल लगायत अरू प्रजातिको पुनरुत्पादनहरू प्रशस्त आएको छ। यहाँ पनि हेर्नुहोस् साल आएको छ, प्रशस्त सालहरू पनि आएको छन्, सालहरू आएको छ।
र एकदमै यो हेर्दाखेरि यो क्षेत्र एकदमै पुनरुत्पादन नै पुनरुत्पादन हरियो हरियो छ हैन यिनीहरू यहाँनिर चाहिँ। र यो अलिकति वनको चाहिँ सिमानाभन्दा अलिकति भित्र छ, तर यसलाई चाहिँ माथि यो छत्र अलिकति खुल्ला छ, त्यसले गर्दाखेरि यहाँनिर पुनरुत्पादनहरू अलि बाक्लै देखिन्छ, बाक्लै भन्नुपर्छ यसलाई। किनभनेदेखि अघि मैले देखाएको ठाउँमा माथि छत्र त्यति खुल्ला थिएन, त्यो हुनाले त्यहाँ पातलो पुनरुत्पादनहरू आएको थियो। सालकै भए पनि पातलो थियो। सालको त यहाँ पनि छ नि, यहाँ पनि छ सालको हैन, साल लगायत यहीँनिर छ साल, एकदम नजिक नजिकमा छ सालहरू, यहाँ एकदम नजिक नजिकमा छ सालहरू। सालको चाहिँ पुनरुत्पादनहरू नजिक नजिक छ। त्यहाँ चाहिँ अघि मैले पहिला देखाएको ठाउँमा चाहिँ के थियो, सालको पुनरुत्पादनहरू टाढा टाढा थिए। त्यसको अर्थ के भनेदेखि सालको पुनरुत्पादन त्यति हुन सकेन। नहुनुको कारण चाहिँ के भने छत्र त्यति खुल्ला थिएन, छत्र खुल्ला थिएन। अनि साइडको छेउको दक्षिणपट्टिको साइडको क्षेत्रबाट आएको प्रकाशको कारणले गर्दाखेरि त्यहाँनिर पुनरुत्पादन आएको देखिन्थ्यो। तर यहाँ चाहिँ जङ्गलभित्रै यहाँनिर त्यति साइडबाट त्यति प्रकाश आउँदैन, तर यी माथि छत्र खुल्ला छ। यो छत्र खुल्ला भएको कारणले गर्दाखेरि यसरी पुनरुत्पादन आएको हो। अब हामीले वन व्यवस्थापन गर्दाखेरि के कुरा बुझ्नुपर्छ भने सम्पूर्ण उपभोक्ताहरू ज्यूहरूलाई म के भन्छु भने एउटा वन प्राविधिकको नाताले मुखले भनेको त अब कसैले पत्याउने कुरो भएन अहिले, तर मैले चाहिँ यो जङ्गलमै तपाईँहरूलाई यो दृश्य देखाएर के भनिरहेको छु भनेदेखि जहाँ छत्र खुला हुन्छ त्यहाँ पुनरुत्पादन बढी आएको छ भनेर मैले तपाईँहरूलाई सप्रमाण देखाइसके पछाडिको अवस्थामा तपाईँहरू के निष्कर्षमा पुग्नुभयो त? यदि हामीले वनमा चाहिँ वन व्यवस्थापन नगरिकन, काँडछाँट नगरिकन बुढा रुखहरू हेर्नुहोस् त, बुढा रुखहरू पनि छन् यहाँ है, बुढा रुखहरू जति पनि छन्। यो बुढा रुखहरूलाई हटाइदिने हो भने यो बुढा रुखहरूले जुन ढाकेको छत्र, बुढा रुखहरूको छत्रले छेकेको जुन प्रकाश छ नि, त्यो त भुइँमा आउनु पाउँछ नि त। भुइँमा आएपछि के हुन्छ त, त्यसले पुनरुत्पादनहरूलाई चाहिँ प्रकाशको आवश्यकता पर्छ। साना बिरुवाहरू बढ्नको निम्ति, हुर्किनको निम्ति प्रकाशको आवश्यकता पर्छ। मान्छेको बच्चाहरूलाई पनि बाल्यकालमा एकदमै बढी भोक लाग्छ, धेरै खान्छन् उनीहरूले। त्यसै गरी बोट बिरुवाको साना साना बिरुवाहरूले पनि, हाम्रा जङ्गलका साना साना बिरुवाहरूले पनि सुरुमा धेरै धेरै खानुपर्छ, उनीहरूलाई बढ्नु छ, वृद्धि विकास हुनु छ। त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ बढी खाना बनाउनु पर्ने हुनाले उनीहरूलाई चाहिँ हमेसा प्रकाशको आवश्यकता पर्छ। प्रकाशको आवश्यकता हामी कसरी पूर्ति गर्न सक्छौँ भनेदेखि यसरी नै छटनी गरेर हामीले यसरी क्यानोपी ओपन गर्नुपर्छ अथवा बुढा रुखहरू हटाएर हामीले छत्र खुला गर्नुपर्छ। बुढा रुखहरू हटाएर हामीले छत्र खुला गर्न सक्यौँ भने भुइँसम्म प्रकाशको किरण आइपुग्छ र त्यसबाट साना साना जुन बिउहरू हुन्छ त्यो अङ्कुराउनु पनि त्यसले मद्दत गर्छ, त्यसले तापक्रम पनि दिन्छ र अनि हुर्केका मुनाहरू बिरुवाहरूलाई त्यसले चाहिँ पातबाट खाना बनाउनु पनि सहयोग गर्छ र त्यसले गर्दाखेरि चाहिँ उनीहरूको विकास, वृद्धि, फैलावट र विस्तार हुन्छ। त्यसैले गर्दाखेरि वन व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटो के हो भनेदेखि वन व्यवस्थापन भनेको बुढा रुखहरू पालेर बस्ने होइन, बुढा रुखहरू पालेर बस्ने होइन, बुढा रुखहरूलाई सदुपयोग गर्ने हो। बुढा रुखहरूलाई हटाएपछि बुढा रुखहरूले ओगटेको ठाउँमा कम्तीमा पनि रुख भनेपछि हामीले चाहिँ त्यसले चाहिँ लगभग लगभग ठुलै क्षेत्र ओगटेको हुन्छ र उसको छत्रले पनि धेरै क्षेत्र ढाकिएको हुन्छ। त्यो क्षेत्र कमसेकम खुल्ला भयो, त्यहाँबाट प्रकाश यसरी स्वाट्ट छिर्छ। प्रकाश हेर्नु चाहिँ प्रकाश छिर्छ। प्रकाश छिरेपछि के हुन्छ त, पुनरुत्पादन फस्टाउँछ। त्यसैले गर्दाखेरि बुढा रुखहरूलाई हटाउने, मसिना पोल साइजका रुखहरूलाई चाहिँ छटनी गर्ने। छटनी गऱ्यो भने पोल साइजका रुखहरू मोटो हुँदै जान्छ र उत्पादन र उत्पादकत्व बढ्छ। बुढा रुखहरूलाई हटायो भनेदेखि छत्र खुला भएर साना पुनरुत्पादन आउनु पाउँछ। यसरी चाहिँ हामीले वन व्यवस्थापन गर्ने हो। वनका रुखहरू जोगाएर, वनका रुखहरू जहाँको त्यहीँ राखेर वनको व्यवस्थापन हुँदैन, वनको वृद्धि विकास पनि हुँदैन, वनको उत्पादकत्व पनि बढ्दैन, वनको उत्पादन पनि बढ्दैन। पुराना रुखहरू, बुढा पुराना रुखहरू हामीले त्यत्तिकै जङ्गलमा छोड्दाखेरि त्यो एक दिन कुहिएर ढल्छ र त्यसले तलका साना बिरुवाहरूलाई पनि असर गर्छ, विनाश गर्छ र त्यसमा चाहिँ किराहरू लाग्छ।
त्यसले उत्पादन पनि दिएन, वृद्धि पनि भएन त्यो, र त्यसले चाहिँ हाम्रो वनको चाहिँ वृद्धि विकासलाई चाहिँ असर गर्छ। त्यसैले गर्दाखेरि साना साना रुखहरू पोलोहरूको छँटनी गरौँ, बुढा पुराना रुखहरू हटाउँ, छत्र खोला गरौँ र वनको वृद्धि विकास पुनरुत्पादन हुन दिउँ। वन व्यवस्थापन भनेको यो हो, दिगो व्यवस्थापन भनेको नि यो हो। वनको दिगो व्यवस्थापनले बुढा पुराना रुखहरू हटाउने, साना बिरुवाहरू उमार्ने र साना बिरुवाहरूको चाहिँ छटनी लगायतका परिपालनाको कार्य गरेर टेन्डिङ अपरेसन गरेर तिनीहरूको वृद्धि विकास गर्ने र वनको उत्पादन बढाउने कुरालाई वकालत गर्छ वन व्यवस्थापनको सिद्धान्तले। त्यसैले गर्दाखेरि निष्क्रिय वन व्यवस्थापन होइन, सकृय वन व्यवस्थापन नै अहिलेको हाम्रो नेपालको आवश्यकता हो।